हुँदै नभएको कुराहरू कसले गेम खेलिरहेको छन्, को को छन् यो पछाडिहरू होइन, लागिरहेको छन् मान्छेहरू।
हजुर,
अब नभएको कुराहरू, सुन्दै नसुन्ने कुराहरू, अब हुन्छ नि हुँदै नभएको अब कुराहरूलाई चाहिँ अगाडि ल्याएर हुन्छ नि, अब यही बेला चाहिँ ढुङ्गा हान्ने भन्छ, सबले ढुङ्गा हानिरहेको मात्रै हो सर। के
विवाहको कागजै गर्नु हो भन्ने टाइपको कुरो आयो नि।
हो त्यही त।
अब कागज गरेर कहाँ बिहा गर्ने होइन, कन्ट्र्याक्टको कुरो।
हजुर, होइन नि सर, यो त मैले पनि नसुनेको कुरा हो। पछि मैले सुन्दाखेरि चाहिँ मैले अचम्म परेको, मतलब मैले मान्छेलाई हाँसेर उडाउँथेँ पहिला।
समिक्षा अधिकारी अहिले पनि नाबालिका त होइन, तर किशोरी उमेरमा छिन्। पलको त अब वास्तवमा बिहा गरे हुने नै उमेर छ, कोही बात छैन।
हामी सँगै हिँड्दैमा, सँगै बोल्दैमा, सँगै अलिकति नजिक हुँदैमा चाहिँ यतिसम्मको चाहिँ हामीले सोच्न चाहिँ मिल्दैन जस्तो लाग्छ, किनभने यो यस्तो गऱ्यो भने चाहिँ अरूलाई पनि नराम्रो असर पर्छ होइन।
के गरेर खण्डन गरिरहेका छन् भने ए हो कि हो, हो के हो, तिमीहरूको सम्बन्ध भएकै हो, कागज गरेकै हो, 1 करोडवाला कुरो भएकै हो, यो सब कुरो हो, मैले देखेको, मैले सपनामा देखेको भने जस्तो त गर्नु भएन।
हजुर
अहिले नहोला प्रेम सम्बन्ध, यस्तै हल्लै हल्लामा 2 वर्ष भयो पछि भयो, 2 वर्षपछि उनीहरू सम्बन्धमा गयो भने त्यो बेलामा कागज गरेको थियो, त्यसकारण त्यो सम्बन्ध भयो भन्ने कि के भन्ने त?
हजुर
2 वर्षपछि हुन सक्दैन सम्बन्ध, समिक्षा र पलको नहुन पनि सक्छ। केवल भावनात्मक र प्रेम मात्रै होइन, त्योभन्दा माथि पनि केही भयो र त्यो बापत 1 करोड रुपियाँ समीक्षालाई दिँदा पनि उनले अस्वीकार गरे भन्ने बित्तिकै त यत्र तत्र सर्वत्र एक कान दुई कान मैदान जताततै यो हल्ला फिजियो। अरू बोलेको हो र पल शाहजीले खुद म पुण्य गौतमलाई तपाईँ पत्रकार मित्रहरू साक्षी राखेर यो कुरा भनिरहनु भएको छ।
हजुर
भोलि झुटो ठहरियो भने प्रकाश सुवेदीले त्यो कार्यक्रममै भनेका छन् रजत पटमा, मैले यो कुरा रफादफा गर्नको निम्ति पैसाको चलखेल गरेर, सेटिङ गरेर मलाई त्यो अभियोग लाग्यो भनेर उनी आफैले भनिरहेका छन्।
हजुर।
यो कुरो मैले नल्याउनको लागि, कार्पेट मुनि छोप्नको लागि भगीरथ प्रयत्न गरेँ भनेर मलाई आरोप लाग्यो भनेर पनि उनले भनेका छन्। रङ्गीन मिजाजको हुनुहुन्छ रे, प्ले बोय रे, मलाई यो कुरा विश्वास लाग्दैन है। अर्को कुरो, चितवनमा उहाँहरूको बिचमा सुटिङ स्पटमा भेट भयो रे।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सुलवाल। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको दीपावलीको पनि शुभकामना दिन चाहन्छु। र आज हामीसँग विशेष कुराकानी गर्नको लागि पुण्य सर हुनुहुन्छ र पुण्य सरसँग चाहिँ नेपाली चलचित्र क्षेत्रमा बेला बखतमा विभिन्न किसिमका कन्ट्रोभर्सीहरू आउने जाने गरिरहेको अब यहाँहरू सबैलाई यथावतै छ। र अहिले पछिल्लो समयमा चाहिँ नायक पल शाह र गायिका समिक्षा अधिकारी बीच चाहिँ एउटा विवाद चुलिएको छ। त्यसै विवादको सिलसिलामा चाहिँ त्यसै विवादलाई लिएर चाहिँ पुण्य सरको धारणा के छ, किनकि पुण्य सर पलजीसँग पनि निकै नजिक भएको कारणले गर्दा पुण्य सरसँग चाहिँ हामी केही कुराकानी गर्न खोजिरहेका छौँ। पलजीसँग पनि हामीले कुराकानी गर्न खोजेका थियौँ, उहाँले केही समयपछि कुरा गर्ने भनेर हामीलाई जानकारी दिए लगतै हामी माझ अहिले कुराकानी गर्नको लागि पुण्य सर हुन्छ। पुण्य सर, स्वागत छ।
हजुर, एकदमै धन्यवाद, नमस्कार।
सर्वप्रथम दीपावली सँगसँगै तपाईँ नयाँ पार्टी समाजवादी पार्टी माधव कुमार नेतृत्वमा रहेको पार्टीको केन्द्रीय सदस्यमा पनि चयन हुनुभएको छ। तपाईँलाई सुरुवाती समयमै तपाईँलाई शुभकामना दिन चाहन्छु, तपाईँलाई शुभकामना छ है।
Thank you so much. अघि तपाईँले फोन गर्दा पनि म पार्टी कार्यालयमा एउटा केन्द्रीय नेताको हैसियतले अब त्यहाँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूसँग भेट्न र पार्टीका अन्य कमरेडहरू, महासचिव कमरेड लगायतका जिम्मेवार नेताहरूसँग बातचितमा बसेको थिएँ।
हजुर हजुर हजुर।
अलिकति ढिला भयो, सरी।
पुण्य सर, तपाईँ त एकदमै नजिक पनि हुनुहुन्छ पलजीसँग, दुर्गेशजीसँग।
हजुर,
बेला बखतमा पुण्य सर राजनीतिमा मात्रै नभएर, एउटा अभियन्ताको रूपमा मात्रै नभएर बेला बखतमा कलाकारिता क्षेत्रमा पनि देखिएको हुनुहुन्छ। कहिले म्युजिक भिडियो, कहिले के धेरैमा देखिरहनु भएको हुन्छ। यो फिल्मी क्षेत्रमा अहिले पछिल्लो समय चाहिँ एकदमै ठुलो कन्ट्रोभर्सी, ठुलो विवादको रूपमा भएको छ कि यसलाई चाहिँ पुण्य सरले कसरी हेर्नुभएको छ?
मैले पनि अब एकदम अपडेट छु होइन, एकदम थाहा छ मलाई।
थाहा छ तपाईँ अपडेट हुनुहुन्छ नि समीक्षा अधिकारी पल शाह? हजुर हजुर
मैले अलिकति आफ्नो स्मरण सुनाउँदा चाहिँ पछ्यौरी लिसियो भन्ने गीत जो मेगा भाइरल सुपर भाइरल भयो, मित्र जयकिशन बस्नेत र जानवीमाथि जुन खालको एउटा त्यहाँ घटना घटेको थियो त्यो विषयमा पनि मैले बोल्ने छु, पछि बोलेको पनि छु।
हजुर। त्यो बारेमा नि म केही समयपछि आउनेछु। हजुर हजुर हजुर, केही समयपछि म
र पल्साको जहाँसम्म विषय हो, यसलाई मैले अलिकति आफ्नो तरिकाले बुझेको छु र अनलाइन मिडियाहरूमा आएका न्युजहरू, यो विषयमा आएका सारा कुराहरूको विषयमा म सम्बन्धित व्यक्तिसँग, खास गरी पल शाहसँगै बुझेर थप कुरा गरौँला।
हजुर। हिजो अस्तिका दिनहरूमा गएका बितेका समयमा पनि तपाईँको पलजीसँग संवाद भएको छ?
होइन, मेरो भएको छैन, किनभने मैले यो हल्ला सुने, म आफै उहाँको मुख र मेरो कान गर्न चाहन्छु।
हजुर
मलाई अरूले भनेको कुरोमा विश्वास हुँदैन।
हजुर। तपाईँ पलजीको शुभचिन्तक पनि हुनुहुन्छ, हितैषी साथी वा दाजु के भनौँ, कसरी नाता लगाउन सकिन्छ, तपाईँहरूको एउटा सम्बन्ध छ। तपाईँहरूले पलजीलाई फोन लगाएर वास्तवमा भएको चाहिँ के थियो भनेर सोध्न सक्नुहुन्छ है?
मजाले।
लगाउनुहोस्, फोन लगाउनुहोस्।
हस्, ल हुन्छ।
पलजी, म पुण्य गौतम बोलेको, नमस्ते है।
ए हजुर हजुर, नमस्कार नमस्कार।
तिहारको शुभकामना दिउँ भनेर नि।
ए thank you sir, हजुरलाई पनि thank you.
अनि हाम्रो पलजी कता हुनुहुन्छ? यसो चिया सिया खानु पर्यो। म त अब यता एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा पनि आएको छु।
ए हो नि, हजुर बधाई छ सर, एकदमै बधाई छ हजुरलाई, खुसी लाग्यो एकदमै। हाम्रो मान्छेहरू लेभलमा पुग्दै हुनुहुन्छ, ल खुसी लागेको छ।
अनि म चाहिँ अब बाहिरी कुराहरू त्यति बिलिभ गर्दिनँ कि तपाईँकै मुखबाट सुनौँ भनेर, if you don't mind. अब अहिले जुन गसिप आयो नि, अस्ति मैले त म त बाहिर थिएँ, रजतपटमा प्रकाशजीको कार्यक्रममा हेर्दा पो झसङ्ग भएँ। तपाईँकै मुखबाट सुनौँ भनेर के त्यसको रियालिटी।
रियालिटी त त्यही हो सर, मैले हिजो पनि के अरे स्ट्याटस लेखिसकेको छु होइन, स्पष्टीकरण दिइसकेको छु।
हजुर
त्यो हुँदै नभएको कुराहरू कसले गेम खेलिरहेको छन्, को को छन् यो पछाडिहरू होइन, लागिरहेछन् मान्छेहरू।
हजुर,
अब नभएको कुराहरू सुन्दै नसुन्ने कुराहरू अब हुन्छ नि, हुँदै नभएको अब कुराहरूलाई चाहिँ अगाडि ल्याएर हुन्छ नि, अब यही बेला चाहिँ ढुङ्गा हान्ने भन्छ, सबले ढुङ्गा हानिरहेको मात्रै हो सर, के होइन।
त्यही त हाम्रो पल भाइ अब अहिले सबभन्दा बढी चलेको राम्रो मोडल तपाईँ होइन, समीक्षाको पनि स्वर असाध्यै राम्रो, अब उमेर पनि उनको टिन एज पनि भर्खर अब किशोरी नै छिन्। म त अचम्म आयो, त्यो भएर तपाईँसँग यसो तपाईँकै मुखबाट सुनौँ भनेर।
त्यही हो सर। होइन, यस्तो हो सर, कुनै सर के हो भने चाहिँ अब हामी सँगै हिँड्दैमा, सँगै बोल्दैमा, सँगै अलिकति नजिक हुँदैमा चाहिँ यतिसम्मको चाहिँ हामीले सोच्न चाहिँ मिल्दैन जस्तो लाग्छ, किनभने यो यस्तो गऱ्यो भने चाहिँ अरूलाई पनि नराम्रो असर पर्छ होइन।
हजुर,
अनि अब यस्तो यस्तो सँगै हुने हिँड्ने बित्तिकै अब यस्तो यस्तो कुराहरू अब हुन्छ नि, प्लानिङहरू गर्न थाल्यो भने चाहिँ मान्छेहरू कसरी नजिक भएर।
त्यो त मलाई सबभन्दा अचम्म लागेको कुरो के थाहा छ तपाईँको? अब 1 करोड तपाईँले दिन खोज्नुभयो अनि विवाहको कागजै गर्नुभयो भन्ने टाइपको कुरो आयो नि।
ओहो, त्यही त।
अब कागज गरेर कहाँ बिहा गर्ने होइन, कन्ट्र्याक्टको कुरो।
हजुर, होइन सर, यो त मैले पनि नसुनेको कुरा, पछि मैले सुन्दाखेरि चाहिँ मैले अचम्म परेको, मतलब मैले मान्छेलाई हाँसेर उडाउँथेँ पहिला कि ल कस्तो कुरा गर्छु, मैले गरेको छैन, यो भएकै छैन कुराहरू, तपाईँले कसरी यो भन्नु सक्नुहुन्छ भने होइन अब यस्तो त हल्ला छ, हल्ला पछि लाग्ने हो त, मैले भन्थेँ अरूलाई चाहिँ यस्तो हल्दै होइन सर, केही होइन भनेर भन्थेँ।
हजुर,
अब यही कुरालाई अब हुन्छ नि, म बोलेको छैन, नबोलेको भनेर बोलेको छैन गरेर उहाँहरूले लेखिदिनु भएको थियो मान्छेहरूले। अब त्यो चाहिँ एकदमै नराम्रो कुरा भइरहेछ। अब त्यहाँसम्म चाहिँ हामीले चाहिँ हेरिदिन सक्छ छैन, त्यही हो, के होइन।
ल हुन्छ पलजी, अब तिहार रमाइलोसँग मनाउनुहोस् है। पोहोर त मेरो जन्मदिनमा आउनु भएको थियो, अब अर्को चैतमा पनि आउनुपर्छ, म तपाईँलाई डाक्छु। ओके, ल
है ल बधाई छ हजुरलाई पनि, ल नयाँ पार्टीको लागि है।
ल ओके पलजी, हस् हस्, धन्यवाद, thank you. Okay,
धन्यवाद सर।
पुण्य सर, भर्खरै तपाईँले पलजीसँग पनि कुरा गर्नुभयो होइन? कुराकानीको सिलसिलामा चाहिँ मलाई कन्ट्रोभर्सीमा पार्न खोजियो, यो हुँदै नभएको हल्ला चाहिँ बढी गसिप चलाइयो, बढी पत्रकार साथीहरूले पनि गसिप चलाउनु भयो, नभएका कुराहरू छाप्नुभयो भन्ने जस्ता अभिव्यक्तिहरू सुनियो। के लाग्छ, यो गसिप नै हो त? पत्रकारहरूले गसिप नै चलाउनु भएको? प्रकाश सुवेदी विशेष गरी यो केस निकाल्ने, फेरि तपाईँलाई स्मरण रहोस्, यो केस निकाल्ने पत्रकार फेरि चलचित्र क्षेत्रका वरिष्ठ पत्रकार वा भनौँ एकदमै रुचाइएका पत्रकार रजत पथका प्रकाश सुवेदीजीले चाहिँ निकाल्नु भएको जस्तो लाग्छ जहाँसम्म मलाई। के प्रकाशजीले गसिप नै निकाल्नु भयो होला त?
पहिला त यो विषयमा पल शाहजीले यति कुरा गरिसकेपछि आनन्द कार्कीको एउटा गीतको शब्द मलाई सापट लिन मन लाग्यो।
हजुर,
ए हल्लाहरू हुन् तिमीले सुनेका आदि इत्यादिको हिसाबले हेर्नुपर्ने हुन्छ। जब खुदै पल शाहले यो कुरो होइन है, यो बजारमा चलेको बजारू हल्ला हो, हाम्रो बिचमा बदनाम गर्ने कोसिस गरियो भनेर जब उहाँले भन्नुभएको छ भने अब जेसुकै होस् उहाँको कुरालाई नपत्याई सुख छैन।
समीक्षाजीले पनि त्यही भन्नुभएको छ गएको स्ट्याटसमा होइन?
समीक्षाले पनि त्यही भनेकी छिन्। सुरुमा समीक्षाले एउटा भिडियो ल्याइन्, अब कुरा काट्नेहरूले काटुन, तिमी र म एकै हुनुपर्छ भन्ने टाइपको, छुट्नु हुँदैन भन्ने टाइपको भिडियो उनले ल्याइन्।
समीक्षाजीको त मानहानि हजुर छुट्नु हुँदैन। हजुर हजुर
फेरि अर्को यो संवेदनशील गाँठी कुरो के छ भने समीक्षा अधिकारी अहिले पनि नाबालिका त होइन तर किशोरी उमेरमा छिन्।
हजुर
उनको विवाहको उमेर पुगेको पनि छैन, नागरिकता पनि बनेको छैन।
हजुर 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 हजुर
उनी भाइरल भइन् टिकटकबाट, युट्युबबाट, त्यसकारण छाइन् यत्रतत्र सर्वत्र चिरिच्याट्ट छिन् अनि पढ्दै पनि छिन्।
हजुर हजुर
अब यता पलको त अब वास्तवमा बिहा गरे हुने नै उमेर छ, कोही बात छैन।
हजुर
हुन त म नडाटी भन्छु, त्यस्तो नहोला, त्यस्तो नहोला, तर पल शाहलाई कतिपयले नयाँ पुस्ताको भुवन केसी भन्छन्, रङ्गीन मिजाजको हुनुहुन्छ रे, प्ले बोय रे।
हजुर।
मलाई यो कुरा विश्वास लाग्दैन है। अर्को कुरो, चितवनमा उहाँहरूको बिचमा सुटिङ स्पटमा भेट भयो रे, हेर्नुहोस् है हल्ला। अब स्पटमा सुर्ती माडेर हो कि बाहिर पनि हुनसक्छ, सुर्ती माडेर हो कि के भन्ने एउटा टाइपको गीत भयो, उहाँहरूले सँगै एउटै स्क्रिन सेयर पनि गर्नुभयो, मोडलको रूपमा काम गर्नुभयो।
होइन, भेट त सुटिङ स्पटमै हुन्छ नि। हजुर
त्यसपछि अन्तरङ्ग हिमचिम भयो र त्यो सम्बन्ध भनेको केवल भावनात्मक र प्रेम मात्रै होइन, त्योभन्दा माथि पनि केही भयो र त्यो बापत 1 करोड रुपियाँ समीक्षालाई दिँदा पनि उनले अस्वीकार गरिन्। विवाह नै गर्नुपर्छ भनेर उनको आफन्त गृह सचिवको रोबरमा त्यो कागज पनि भएको छ भनेर रातो पार्टी जस्तो प्रतिष्ठित अनलाइनले लेख्यो, नेपाल खबरले पनि लेख्यो, अन्त पनि आयो।
हजुर।
भन्ने बित्तिकै त यत्र तत्र सर्वत्र एक कान दुई कान मैदान जताततै यो हल्ला फिजियो। तपाईँलाई थाहा छ फिल्मी नगरमा नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यता पनि छ।
फेरि एउटा कुरा के हुन्छ भन्दा हावा नआइकन पात हल्लिँदैन भन्छन् कि यो पात फुकेर हल्लिएको या हावा आएर हल्लिएको?
ए बाबा, ब्राड पिट र एन्जेलिना जोलीको सम्बन्ध पनि पहिला उनीहरूले स्वीकार गरेका थिएनन्, पछि स्थापित भयो भन्नेहरू छन्।
हजुर
तर मलाई जहाँसम्म लाग्छ सिने नगरी अब प्रकाश सुवेदीकै भाषा सापट गरेर भन्दा यहाँ हावा नआए पनि पात हल्लिन्छ अरे बेला बेलामा।
हजुर, मान्छेले फुकेर हल्लाएका हुन्, फुकेर हल्लाएका हुन्।
तर कतिपयले प्रकाश सुवेदी खुदलाई के आरोप लगायो भने प्रकाश सुवेदीले त्यो कार्यक्रममै भनेका छन् रजतपटमा, मैले यो कुरा रफादफा गर्नको निम्ति पैसाको चलखेल गरेर, सेटिङ गरेर मलाई त्यो अभियोग लाग्यो भनेर उनी आफैले भनिरहेका छन्।
हजुर हजुर
यो कुरो मैले नल्याउनको लागि, कार्पेट मुनि छोप्नको लागि भगीरथ प्रयत्न गरेँ भनेर मलाई आरोप लाग्यो भनेर पनि उनले भनेका छन्। यद्यपि जब पल शाहले यसो भनिसकेका छन्, हामी टेलिफोनमा अरू बोलेको हो र पल शाहजीले खुद म पुण्य गौतमलाई तपाईँ पत्रकार मित्रहरू साक्षी राखेर यो कुरा भनिरहनु भएको छ।
हजुर
भोलि झुटो ठहरियो भने अब हुन त उहाँले कुनै कानुनी सजाय भोग्नु पर्दैन, जवाबदेही हुनु पर्दैन, तर नैतिक हिसाबले यो भिडियो त साक्षी रहन्छ नि त।
हजुर
मानौ उहाँहरू ल एकछिनको लागि म यो पनि दाबी गर्दिनँ, अहिले नहोला प्रेम सम्बन्ध, यस्तै हल्लै हल्लामा 2 वर्ष भयो पछि भयो, 2 वर्षपछि उनीहरू सम्बन्धमा गयो भने त्यो बेलामा कागज गरेको थियो त्यसकारण त्यो सम्बन्ध भयो भन्ने कि के भन्ने त?
हजुर
2 वर्षपछि हुन सक्दैन सम्बन्ध, समीक्षा र पलको नहुन पनि सक्छ, it may possible or not, यो दुवै हुनसक्छ। त्यस कारणले अब नभए यो हल्लालाई चिर्न दुईटाले अब यसपालि भाइटिका लगाउने हुन् कि के थाहा होइन।
हजुर हजुर।
त्यसकारण यो नगरमा जे पनि हुनसक्छ, सिने नगरी माया नगरीमा अब कोसँग
सिने नगरीमा नामको लागि जे पनि हुन सक्ने हो।
कतिखेर कोसँग भेट हुन्छ, कोसँग लभ पर्छ, कोसँग ब्रेकअप हुन्छ, ब्रेकअप पार्टी पनि दिन्छन् क्यारे यहाँ त।
त्यो त फिल्म क्षेत्रमा मात्रै हो र फिल्म क्षेत्र बाहिर पनि राजनीतिमा त्योभन्दा बढी हुन्छ भन्छ।
हुँदैन, राजनीतिमा त्यस्तो हुँदैन। सिने नगरी भनेको चाहिँ गसिपको, स्क्यान्डलको हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु कि पल शाह र समिक्षा अधिकारी नानीको विषयमा जुन हल्ला चल्यो, जब दुवैले स्ट्याटस लेखेर बोलेर के के गरेर खण्डन गरिरहेका छन् भने ए हो कि हो, हो के हो, तिमीहरूको सम्बन्ध भएकै हो, कागज गरेकै हो, 1 करोडवाला कुरो भएकै हो, यो सब कुरो हो, मैले देखेको, मैले सपनामा देखेको भने जस्तो त गर्नु भएन।
हजुर, पहिलो पक्ष दोस्रो पक्षलाई मतलब छैन भने तेस्रो पक्षहरूलाई चाहिँ अझै बढी चासो चाहिँ भइरहेको छैन।
नेपालीमा एउटा उखान छ नि, देख्नेका आँखा फुटे सुन्नेका सही। यहाँ सुन्ने बढी बाटो, जान्ने सुन्ने अजासु, अति जान्ने सुन्ने बनिरहेको अवस्था छ।
हजुर
त्यसकारण हेर्नुहोस्, यहाँनिर फेरि एउटा कुरो के छ भने रेखा थापाकै विषय कुरा गरौँ न। मेरो एकजना आफन्त सुदर्शन गौतम, उहाँहरूले एउटा फिल्म बनाउनु भयो, दुवै हात गुमेको, क्यानाडामा बस्ने।
हजुर
अब रेखा थापाले छविसँगको सम्बन्ध हुँदाहुँदै सुदर्शनसँग मेरो प्रेम भयो, हामी वैवाहिक सम्बन्धमा गाँसिन सक्छौँ भनेर कत्रो बवाल स्क्यान्डल गरिनन्।
हजुर, त्यो त फिल्म चलाउनको लागि गरेका स्क्यान्डल पनि भनिन्छ होइन, उहाँले मुभी खेल्नु थियो।
तर पछि त त्यो हात्ती आयो हात्ती आयो फुस्सा। अब अस्ति भर्खर महानायक
अहिले पछिल्लो समय एउटा महानायक काण्ड भयो, त्यसपछि फेरि अहिले एउटा सिभिल अस्पतालको पनि एउटा केस चलिरहेको छ। पुण्य सरलाई जानकारी छ कि छैन, धुम 4 कार्तिक 18 गते चाहिँ धुम 4 रिलिज हुँदैछ।
हजुर
नायक जयकिशन बस्नेत, जानवी बस्नेतले खेलेका फिल्म धुम 4 कार्तिक 18 गते रिलिज हुँदै र अहिले फेरि एउटा दुर्व्यवहार गर्यो भन्ने कुराहरू पनि आएको छ जानवी बस्नेतलाई, नायिका जानवी बस्नेतलाई।
पहिलो कुरो त
त्यो पनि स्क्यान्डल नै हो।
धुम फोको अपार सफलताको म अग्रिम हार्दिक शुभकामना दिन चाहन्छु। जयजी एक चलाख निर्माता र एक्टर हो र उहाँको आफ्नै छोरी जानवी पनि त्यसमा अभिनय गरिरहनु भएको छ र जानवीको पनि नयाँ सिताराको रूपमा चम्कने महत्त्वाकांक्षा छ।
हजुर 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 हजुर
उहाँहरूलाई सफलता मिलोस् र धुम फोलाई कसरी सफल गराउने भन्ने विषयमा जयजीले विभिन्न खालका आफ्नो खालको टेक्निकहरू लगाइरहनु भएको छ।
हजुर
राम्रो बनेको छ भन्ने मैले सुनेको छु यो मुभी, र म पनि यसो फुर्सद मिल्यो भने धुम फो हेर्न जाउँला, तपाईँहरू पनि आउनुहोला।
हजुर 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 हजुर, मेरो प्रश्नको उत्तर दिनु।
र जहाँसम्म सिभिल हस्पिटलको सवाल हो, म कुनै पनि हस्पिटलको प्रशासनसँग भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यदि कसैमाथि दुर्व्यवहार भएको छ भने, कसैको शरीरको अङ्गमाथि हातपात गरिएको छ भने यो विषय वास्तवमा संवेदनशील विषय हो। यो विषयमा मेडिकल काउन्सिल पनि सिरियस हुनुपर्छ, सम्बन्धित सरकारवाला सिरियस हुनुपर्छ। आवश्यक पर्यो भने अहिले हाम्रो पार्टीले स्वास्थ्य मन्त्रालय सम्हालिरहेको छ, विनोद खतिवड़ाजीसँग म कुराकानी गर्न सक्छु। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यति कुरो भन्छु कि
हजुर। पुण्य सरलाई मैले यो प्रश्न किन राखेको भन्दा तपाईँ एउटा जिम्मेवारी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र तपाईँकै पार्टीका चाहिँ अहिले स्वास्थ्य मन्त्री होइन, स्वास्थ्य मन्त्री सम्भवतः तपाईँकै पार्टीको हुनुहुन्छ होइन?
हो हाम्रै
हजुर, तपाईँकै पार्टीको स्वास्थ्य मन्त्री हुनुहुन्छ, तपाईँ आफै केन्द्रीय सदस्य हुनुहुन्छ। यो केसले त तपाईँ पनि भोलि स्वास्थ्य मन्त्रालयमा भोलिका दिनमा जयकिशन बस्नेत र जानवी बस्नेतलाई लिएर के होला त सत्य तथ्य भनेर त तपाईँले न्याय दिलाउनुको लागि तपाईँको तर्फबाट तपाईँको क्षेत्रबाट तपाईँले सहयोग गर्नुपर्ने होइन भने कि यतिको समयसम्म
होइन, जयजी र जानवी बहिनीले नानुले मलाई जाउँ भनेर भन्नु भने अपोइन्टमेन्ट मिलाउने र उहाँहरूसँगको भेटवार्ता गराएर कुराकानी गराउने जिम्मेवारी मेरो हो, पक्का एकदम।
पक्का? हजुर
एक दोस्रो कुरो, जुन ढङ्गले त्यो हस्पिटलमा लफडाबाजी भयो, म जयजीलाई पनि अलिकति सम्हालिन भन्छु, किनभने उहाँ एउटा ख्यातिप्राप्त नायक हो, उहाँको नेसनल स्ट्याटस छ। म आफ्नै अनुभवले पनि गेम नखेल्नुहोस् है, कम खेल्नुहोस्, किनभने यहाँ गेममा टिकटकमा गेममा उहाँले जितेका कुनै पनि भिडियो प्रचार हुँदैन, हारेको ए स्क्रिनसट मिलाएर।
हजुर हजुर।
अब मलाई पनि त्यसो गरेँ, अहिले मैले कम गरेको छु।
एउटा आरोप लाग्छ नि पुण्य सरलाई, बेला बखतमा जयकिशन बस्नेत भर्सेस पुण्य गौतम गेम ठिकठाकमा चल्छ, दुई गेम तपाईँले हार्नुहुन्छ अरे एक गेम जित्नुहुन्छ अरे, अनि जयकिशनलाई चाहिँ उपविजेता आफू चाहिँ विजेता भन्नुहुन्छ भन्ने कुरा आइरहेको छ।
अनि यस्तो हुन्छ कि भाइ, होइन त्यो तपाईँले देखेको बेला अरू गेमको तपाईँ साक्षी हुनुहुन्न।
साँच्ची म पनि थिएँ त्यो बेला।
अब यस्तो फाइनल गेम मैले जितेको भनेर होइन, फाइनल गेम थियो, फाइनल मैले जितेँ होला, उहाँले जिते पनि केही छैन, उहाँ र मेरो त बिग म्याच हुँदैछ।
हजुर, रेकर्ड छ मसँग त्यो। हजुर हजुर हजुर
अब खैर म फेरि पल शाह र समीक्षाको कुरालाई अन्त्यमा टुङ्ग्याउन चाहन्छु।
हजुर
यदि यो विषयमा मिडियामा भन्नु नहुने तर भित्रभित्रै सल्टाउनु पर्ने केही कुराहरू छ भने, त्यस्ता अन्तरङ्ग पाठपक्षहरू छन् भने, यो मैले फेरि कन्ट्रोभर्सीमा खेल्न खोजेको होइन। पल शाहजीलाई म के भन्छु भने, कति कुराहरू मनको बहलाई बाँधी नराख गाँठो परिजाला चट्ट फुकाइदियो भने जस्तो आएर कुरा गर्न सकिन्छ। किनभने यहाँ मिडियामा नि म जीवनभर जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, ए खान्छ रे खान्छ रे खान्छ रे भनेर रक्सीको स्विमिङ पुलमा डुब्नेहरू जाँडका किराहरूले आफै प्रचार गरिरहेका छन्, त्यो पनि टन्न पिएर। त्यसकारण म टन्न पिउँछु, पानी मात्रै पिउँछु भनेर कतिचोटि भन्नु। अब यो पनि यस्तै अनर्गल हल्ला हुनसक्छ अथवा जे पनि हुनसक्छ।
हस् हजुर हजुर
म चाहिँ पल शाहजीलाई तिहारको शुभकामना मैले दिइसकेँ, समीक्षालाई पनि दिन चाहन्छु, यही नै हो।
हजुर हजुर। पुण्य सर, जति पनि दर्शकहरूले हेर्नुभएको छ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा आफ्नो भनेर राख्नु।
तपाईँहरूले सुनिहाल्नुभयो, पल शाहजीसँग सिधै मैले फोन सम्पर्क गरेको छु, कुराकानी भएको छ।
हजुर हजुर।
त्यो आधारमा धारणा बनाउनु होला, सबैप्रति पोजिटिभ धारणा बनाउनुहोस्। तिहार, छठ, नेपाल सम्बत सबैको एकमुष्ट शुभकामना।
हस् पुण्य सर, समयको लागि धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.